नमस्ते साथीहरू, आज चाहिँ म तरहरामा छु है। विशेष गरी यहाँ चाहिँ पानी एकदमै ठुलो परेको छ है। के पानी पस्यो के हो क्यामेरामा यहाँ एकदमै ठुलो पानी परिरहेको छ होइन। रातभरि मुसलधारे पानी पऱ्यो साथीहरू है। तर पनि अहिले चाहिँ पानी अलिक भएको छ बिहानी पक्ष होइन। ठुलो खोलाहरू आएको छ है। तराईमा डुबान हुने सम्भावना एकदमै बढी छ। तपाईँहरू सचेत रहनु होला भन्न चाहन्छु है। मोबाइलको क्यामेरामा पानी पसेको जस्तो छ होइन। ल म बिहान आउँदा चाहिँ एकदमै पानी परेको थियो है हाम्रो धरानतिर पनि है। यो तराई क्षेत्रमा पनि अत्याधिक पानी परिरहेको छ साथीहरू है। यसरी बसहरू एकदम द्रुत गतिमा आइरहेको छ। पानी परेको बेलामा अलिकति स्लो चलाउँदा चाहिँ बेस्ट हुन्छ साथीहरू। मैले पनि हुन त स्पिडै चलाइराखेको छु होइन, किनभने यो वाइपरले स्लोमा पानी ढिलो काटेर है मैले पनि वाइपर स्पिड नै चलाइराखेको छु है। यसरी पानी बढी नै परिराखेको छ। तराई क्षेत्रमा अत्यधिक डुबान हुने सम्भावना बढी हुन्छ है। यस्तो छ है। हामी यसरी हाइवेमा हिँडिरहेका छौँ होइन। यो पानी परेको बेलामा चाहिँ हामी सवारी साधन पनि एकदमै होसियारपूर्वक चलाउनुपर्छ साथीहरू, किनभने दुर्घटना हुने सम्भावना म्याक्सिमम हुन्छ साथीहरू है। अनि तराईमा मेन भनेको चाहिँ यो सबैतिर बराबर पानी देखिँदा है, त्यो पानीभित्र चाहिँ ठुलो खाडल हुनसक्छ है। त्यस्तो खाडलमा चाहिँ मान्छेले ज्यानहरू धेरै गुमाइसकेको छ साथीहरू। त्यस्तो खाल्टाहरू जुन हामी पानीले छोपेको बाटोघाटो होइन, जग्गा जमिनमा हिँड्दा चाहिँ हामी अलिकति सचेत रहनुपर्छ। सकभर एउटा लाठी लिएर चाहिँ अगाडि लाठीको इसारामा होइन, लाठीले छाम्दै हिँड्नुपर्ने अवस्थाहरू हुन्छ। धेरैले ज्यान गुमाइसकेको छ तराई क्षेत्रमा साथीहरू, किनभने स्काभेटरले खोदालिराखेको हुन्छ है। कुनै ठाउँ गहिरो खाडल हुन्छ। तर तराई क्षेत्र अब सबै।